नमस्कार दर्शकबिन, इटहरी न्युजबाट म विक्रम लिम्बू। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जन, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सम्पूर्णलाई म विक्रम लिम्बूको तर्फबाट नमस्कार भन्न चाहन्छु। विशेष गरी चाहिँ म चाहिँ सहयोगीदातालाई धन्यवाद दिन चाहन्छु। जति धन्यवाद दिँदा पनि पुग्दैन सहयोगीदातालाई। 90 वर्षको आमाको भिडियो धेरै भाइरल भएको थियो। हाम्रा तिन्जुरे टिमका तेह्रथुम न्युजका रवि किरण मादेन लिम्बू सरले चाहिँ यो भिडियो पहिला गर्नुभएको थियो र उहाँले नै यो भिडियो धेरै सामु सहयोगीदातासम्म धेरै सामु पुर्याउनु भयो, धेरै भाइरल पनि भएको थियो। र हाम्रो तिन्जुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू पनि आउनुभएको थियो। उहाँबाट पनि धेरै सहयोगहरू र धेरै भाइरलहरू यो भिडियो भएको थियो। यस कारणले र नमस्ते आमा, हजुरको नाम?
नमस्ते। माया तामाङ नि।
माया तामाङ नि?
मलाई त थाहा छैन होइन, 95 वर्ष चाहिँ पुग्नुभयो।
ए 95 वर्ष चाहिँ पुग्नुभयो।
1900 कति सालको हो?
ए उहाँलाई बिर्सिनु भयो होला बिचरा, कोही आफन्त नभएको कारणले गर्दाखेरि। तर यहाँ कुरा सुन्दा 90-95 वर्ष पुग्नुभयो भनेर हामीले चाहिँ थाहा पाइसकेका छौँ। हेर्नुहोस्, उहाँ पुग्नु पनि भयो होला हेर्दाखेरि। त्यस कारणले पक्कै पनि सेवा गर्नु त आमा बुवा बुढेसकालको चाहिँ एउटा लट्ठी टेकेर हिँड्ने बुवा आमालाई सहयोग गर्नु मानवताको धर्म हो। हेर्नुहोस्, यी डाँडा पारीका घाम जस्तै भइसकेका यी आमाको स्याहार सुसार गर्ने एकजना चेली, न बाउपट्टिको न आमापट्टिको हो।
महान बनेर
महान सहयोगी भनेको महान भएर आउनुभएको छ र महान सहयोगी भनेको सहयोगी दाता भनेको यी यस्तो हुनुहुन्छ।
महान बनेर आउनु भएको छ।
म सधैँ भन्ने गर्थेँ नि, तपाईँले मन्दिरमा गएर बोका चढाउँदैमा चाहिँ भाले चढाउँदैमा भेटी चढाउँदैमा पुण्य कमाइन्छ जस्तो लाग्दैन। तर कमेन्टमा नराम्रो नलेख्नु होला। स्वतन्त्र विचार जसरी पनि आफूले आफ्नो इच्छा विरुद्ध आफ्नो इच्छा आकाङ्क्षा अनुसार गर्नु पाइयो, तर अति नै सहयोग चाहिँ हामीले सहयोग कमाउनुपर्छ, सहयोग हामीले हाम्रो जिन्दगीमा धर्म कमाउनुपर्छ भने यी यस्तै 90-95 वर्ष डाँडापारीका घाम जस्तै भइसकेका आमा बुवालाई स्याहार सुसार र सहयोग गर्यो भने पक्कै पनि धर्म हुन्छ। 95 वर्षका आमालाई सहयोग गर्नुहुने, स्याहार सुसार गर्नुहुने चेलीसँग कुराकानी गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम भावना राई।
यी आमा चाहिँ यो मूलघाट भन्ने ठाउँमा होइन, धनकुटा जिल्लाको वडा नम्बर 1 मूलघाट भन्ने ठाउँमा चाहिँ कति वर्षदेखि बस्दै आउनुभएको तपाईँलाई थाहा छ?
धेरै वर्ष अगाडिदेखि बस्दै आउनुभएको, तर म चाहिँ यहाँ बस चाहिँ छिमेकी भएर 25 वर्ष, 24-25 वर्ष भयो देखेको।
तपाईँलाई थाहा भएको चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ?
मैले म त 40 अब।
ए 40 भनेपछि तपाईँ पनि अब
हजुर, म यहाँ बिहा गरेर आएदेखि चाहिँ मैले उहाँलाई देखेको, यहाँ छिमेकी हो।
हजुर देख्नुभएको।
छिमेकी त्यतिखेर त होटल चलाउनुहुन्थ्यो, मजाले चल्नुहुन्थ्यो, चल्थ्यो होटल।
त्यतिखेर चाहिँ के काम गर्नुहुन्थ्यो आमा? आमामामा, कुन ठाउँमा होटल चलाउनुहुन्थ्यो?
त्यहीँ यही घरमा हो।
ए यसैमा
यही घरमा हो, बेसरी होटल चल्थ्यो, राम्रै थियो उहाँ।
चल्थ्यो।
सबैभन्दा उहाँलाई नै चिन्ने गन्ने मान्ने उहै हो, उहाँको कुरा बिक्थ्यो पहिला। अब अहिले यसरी बिमारी हुनुहुन्छ होइन, दुःख दुःख यसरी हेर्नै नहुने थियो।
जे होस्, बिरामी भयो, बुढेसकालले छोयो, अशक्त भयो।
यो लुगा यसरी बस्न नि सकिँदैन उहाँ, किनकि 1 मिटर 2 मिटर अगाडि बस्दाखेरि पनि यहाँ गनाउने त्यस्तो हुनुहुन्थ्यो।
हजुर हजुर गनाउँथ्यो। अहिले
तर अहिले सरसफाइ गरेर यतिको त्यति साह्रो छैन अहिले त हामी।
पनि गनाउनु त गनाइरहेको छ, र पनि तपाईँले चाहिँ स्याहार सुसार गर्नुभयो होइन?
हजुर, खाना दिन्छु म उहाँको हातको, अहिले त खानु सक्छु, नभए सकिँदैन थियो।
खाना सानोदेखि
सकिँदैन थियो,
अहिले त पकाउनु पनि उहाँले सक्नुहुन्न।
अहिले यसो के के दियो खाइ भन्यो भने सकिन्छ।
सकिन्छ। जे होस् तपाईँले
अस्ति एक वर्ष जस्तो त्यस्तो हुनुभयो क्या मैले, अनि कति यहाँको खबर गरेँ गाउँको अध्यक्षहरूलाई, हेर्नु नि हौ, यता हेर्नु, यस्तो बिजोग छ पनि भनेकै हो उहाँहरूलाई पनि।
हजुर
नगएपछि मैले रवि सरलाई त्यहाँ जुस खानु आउनुभएको थियो, उहाँ त अब पहिल्यैदेखि साथी हो, लु जबरजस्ती मैले लिएर आएको उहाँलाई, हिँड्नु भनेर।
हजुर ए तपाईँको साथी पनि हो?
टिकटकको साथी हो, त्यस्तो होइन, टिकटकमा चिनेको हाई हेलो, अब जे होस् मेरोमा जुस खानु आउनुहुन्छ, त्यस कारणले मैले चिनेर अनि मैले ल्याएको,
ए टिकटकको साथी हो। हजुर हजुर, ओहो हो हो, हजुर हजुर। होइन, उहाँ धेरैले उहाँलाई मात्रै होइन, धेरैको दुखी गरिब असहाय पीडितको उहाँले भिडियो उठान गर्नुभएको छ।
मैले उहाँलाई बोलाएको।
धेरैको चाहिँ गरिब दुखीलाई सहयोग गर्नुभएको छ। गरिब दुखीको एउटा चाहिँ बलियो खम्बा भएर उभिनु भएको रविकिरण मादेन लिम्बू हामीलाई थाहा छ, हाम्रो सहकर्मी मित्र पनि हो, हाम्रो तिनजुरे टिमको अध्यक्ष पनि हो। र म अध्यक्षज्यूसँग अलिकति कुरा गर्न चाहन्छु। र नमस्कार अध्यक्षज्यू,
नमस्ते। यता सबैभन्दा पहिलो कुरा
हजुरलाई त अब सबैले चिनिहाल्नुहुन्छ होइन, रविकिरण मादेन लिम्बू भनेपछि भनेर होइन।
तपाईँहरू जति होइन, तपाईँहरू जति होइन।
र तपाईँले चाहिँ यी आमाको अब उहाँले बोलाउनु भएछ तपाईँलाई होइन, भिडियो जानकारी दिनुभएछ चाहिँ 95 वर्ष आमाको घर लडिसक्यो, जोखिमपूर्ण छ घर होइन, अशक्त छ, बिरामी छ, खाना छैन भनेर चाहिँ बोलाउनु भएछ होइन?
जानकारी मैले दिएको थिएन नै त्यो बेलामा। जुन मैले उहाँलाई जानकारी गराएको बेलामा उहाँ एकदमै लास्ट नै पुग्नु भएको थियो, एउटा पैसा थिएन, बिमारी पनि हुनुहुन्थ्यो लडेर, त्यही कारणले मैले जबरजस्ती उहाँलाई ल्याएको हो।
थिएन। अनि सर रवि सर, अनि उहाँले बोलाइसकेपछि तपाईँले भिडियो उठान गरेपछि कतिजनाले हेरेछन् यो भिडियो तपाईँलाई?
मैले भिडियो जब सम्प्रेषण गरेँ पहिलोपल्ट त 95 वर्ष आमाको चाहिँ वासस्थानसम्म आउँदाखेरि एउटा मन्दिर जस्तो माने। लास्टमा साह्रै लथालिङ्गे रूपमा चाहिँ आमा बसिराख्नु भएको थियो।
हो,
एकदम चाहिँ कपडा त त्यस्तै हो होइन, उहाँको छोरा हुनुहुन्छ भन्ने सुने, छोरा पहिलो कुरा भेटिनुपर्छ भन्ने मेरो उद्देश्य हो।
कपडा पनि थिएन।
पछि छोराले पनि भेट्यो। तर जो 3 दिनमा टिकटकमा चाहिँ 21 लाखले हेर्नुभयो, अनि मेरो पेजहरूमा पनि हजारौँले हेर्नुभयो, एक दुईवटा पेज एक दुईवटा युट्युबमा हजारौँले हेर्नुभयो। त्यस पछाडि उहाँको छोरा भेटियो। त्यस पछाडि अब आमालाई अब कसरी रेस्क्यु गर्ने त होइन, आमा त बिचरा लडिराख्नु भएको छ, स्यासेर फेपे उहाँले बिचरा मलाई त बोलाउनु भयो, अब के गर्न सकिन्छ त भनेर म आत्तिएँ क्या। एक खालको त्यो हुन्छ नि मान्छेको जस्तो, मेरो त एक खालको सामाजिक काममा होइन, उद्धार कार्यमा चाहिँ मेरो अहिले पनि हुटहुटी छ, जसरी पनि उद्धार गर्न पाऊँ, केही न केही सहयोग पुगोस् मेरो एउटा शब्दले होइन भनेर म त्यो कार्य गरिरहँदाखेरि उहाँको छोरा चाहिँ हामीले लगभग 3 दिनमा 2 दिनमै मलाई त फोन आयो, खुसी लाग्यो। कसरी देख्नुभयो भन्दा मैले टिकटकमा देखेँ भन्नुभयो, कसैले चाहिँ फेसबुकमा देखेँ भन्नुभयो। किनभने फेसबुकमा पनि लगभग लगभग 7 लाखले हेर्नुभयो क्या, 2 दिनमै 7 लाखले, 3 दिनमा टिकटकमा 21 लाख प्लसले हेरिदिनु भयो, भाइरल भयो, भाइरल हुनुभयो। त्यस पछाडि चाहिँ उहाँको सन्तानहरू भेट्यो, उहाँको दिदीहरू भेट्यो, अनि तामाङ सङ्घको सरहरूले फोन गर्नुभयो, उहाँको आफन्तहरूले फोन गर्नुभयो, उहाँको नातिहरूले फोन गर्नुभयो होइन। सबै छोराले चाहिँ फोन गर्नु भएन, छोराको छोराले फोन गर्नुभयो, मेरो बाबा आउँदै हुनुहुन्छ, म चाहिँ अलिकति टाढा छु, कारणवश आउन सकिनँ, भिडियो चाहिँ अबदेखि निर्माण नगर्नु भन्नुभयो।
छोराले चाहिँ के भन्नुभयो? के भन्नुभयो?
ठिकै छ, तपाईँको बाबाले लगेर जानुभयो, तपाईँको हातमा आयो भने चाहिँ उहाँ चाहिँ ल है माया तामाङ चाहिँ आजबाट चाहिँ छोरासँग जानुभयो भनेर म मात्रै बोल्छु नि त भनेको। पछि यहाँ आउनु भएन भावनाजी, यहाँ आउनुभयो, यहाँ आउनुभयो।
उहाँको छोरा आउनुभयो यहाँ?
आएपछि भावनाजीले मलाई
लास्ट टुङ्गम भिडियो टुङ्गम भनेको मैले, अब होइन राम्ररीकन कुरा गर्नुहोस्, बस्नुहोस्, भिडियो अब नगर्नु भनिसकेपछि भिडियोलाई टुङ्गम उयो गरौँ, यहीँ समाप्त गरौँ, बस्नु न भन्दाखेरि पनि तिमीहरू नै जेसुकै गर समाजले पाला भनेर छोडेर जानुभयो।
फोन गर्नुभयो, नगर्नु पऱ्यो नि त,
ओ दाइ ओ दाइ आउनु न आउनु भन्दा नि आउनु भएन, अनि जानुभयो त्यत्तिकै।
जानुभयो। केबाट आउनुभएको थियो?
त्यहाँदेखि हिँड्दै आउनुभएको थियो,
कहाँ रहेछ घर चाहिँ उहाँको?
त्यो त थाहा भएन।
रामेछाप
रामेछाप होइन हौ, रामेछापै हो।
दर्शकबिन सुनिसक्नुभयो होला, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय, तर यहाँ नाता र परिचय बनेन। बन्यो त बनेन नि, बनेन नि होइन।
भनेन, साह्रै विडम्बना
आउनुहुन्छ होला अब 10 दिनमा आउँछु
ठिक छ, उहाँको
छ।
भन्दै हुन्थ्यो,
कुरा अब यति नै राखौँ र यति नै राखौँ।
राख्नु यति नै राख्नु।
यहाँ सुन्नुहोस्, चाहिँ छोराले अब भिडियो नबनाउनु भन्नुभयो होइन, यति सोध्नु चाहिँ नबनाउनु भन्नुभयो, हेर्नुहोस्।
अब भोलि बनाउनु पर्छ फेरि, अब लाने बेलामा आएर होइन।
ल ठिक छ। र तपाईँले अध्यक्षज्यू, रविज्यू, तपाईँले सुरुमा आउनु बित्तिकै उहाँले बोलाउनु भयो र आउनु बित्तिकै यो झुप्रो लड्न लागेको झुप्रोमा आमालाई देख्नुभयो, कस्तो अवस्थामा देख्नुभयो फेरि भनिदिनुहोस् एकचोटि।
एकदम आमाको चाहिँ दर्दनाक पीडा, पुरै सुतिराख्नु स्यासेर फ्याफा, कपडा
पुरै सुतिराख्नु भएको थियो,
यस्तोमा खुट्टा यत्रो ठुलो थियो,
पनि यस्तो कपडा पनि होइन, खुट्टाहरू सुन्निएर।
सुनिएर।
लड्नु भएको
अनि के भयो भनेको बेलुका 6 बजे दाउरा खोज्न जानुभएको थियो अरे क्या। अब चुल्हा त हामीले भिडियोमा देखाइहालेका छौँ। अनि लड्नु भएको थियो, अब कसरी के गर्ने होइन।
थियो, भएन 5 बजी।
अनि तुरुन्तै मलाई भोलिपल्टै पर्सिपल्टै चाहिँ यदि कसै कसैले लानु भएन, कसै कसै कोही पनि आमाको लागि छोरा बनिनु सकेनन् भने म छु है भनेर नाम नखोलाउनु पर्ने, फेरि युकेबाट चाहिँ मलाई फोन गर्नुभयो क्या, आमाको खर्च कति हुन्छ, आमाको कति के लाग्छ, म मेरो नाम नभनिदिनु, म आमालाई चाहिँ जति लागेको खर्च म बेहोर्छु, म गर्छु, म उहाँको छोरा हो, म पनि 80 वर्ष पुगेँ भनेर। त्यो चाहिँ उहाँ र मलाई मात्रै थाहा छ। म आमालाई एकदम गोप्य रूपमा चाहिँ म यहाँबाट छोरा बन्न चाहन्छु भनेर मलाई फोन गर्नुभयो। तुरन्तै यो आमालाई चाहिँ के के लगिदिनु भनेर हालिदिनु भयो। अनि
एकदमै उहाँले नाम नभन्नु भन्नुभएको रहेछ, म धन्यवाद दिन चाहन्छु, सल्युट गर्न चाहन्छु।
यहाँबाट सल्युट गरौँ। अनि त्यस्तै गरी यतै साङ्गुरी गढीकै हुनुहुन्छ एक दुईजना होइन, एक दुईजनाले सहयोग गर्नुभएको छ यो चाहिँ। अनि एक दुई दिन त्यो चाहिँ छुट्टै भएनले 5000 रुपियाँ मलाई आजको चाहिँ ग्यास अनि उहाँको वृद्ध भत्ताहरू मिलेको थिएन, त्यसमा चाहिँ भानाजी लानु है त, जसरी भए पनि मिलाइदिनुहोस् भनेर उहाँले लानुभयो होइन।
छिमेकीहरूले यो के केहरू
अनि बिरामी हुनुभयो, अब के गर्ने, ल हामी त हस्पिटलमा छौँ, आमा स्यास्या त्यो धड्कन पनि कतिमा आयो,
50
50, 100 हुनुपर्ने 50 धड्कन माइनस भयो क्या, स्यास्या र फ्याप्या भयो।
50 आयो हामीलाई आत्तिमा।
अनि अब ल हुन्छ लानुहोस्, के गर्नुपर्छ, हामी खर्च जुटाउँछौँ नि त भनेर आह्वान गर्छौँ भनेर चाहिँ धन्न त्यत्रो ठुलो खर्च चाहिँ तुरुन्तै भएन। तर पनि 5000 त्यहाँ खर्च भयो, 5000 चाहिँ मैले फेरि तुरुन्तै त्यही क्लिनिककै क्युआरमा चाहिँ मैले पठाएर उहाँले अहिले यत्तिकोसम्म हामीले बनाउन सफल भएका छौँ।
अहिले पनि चिसो नखानु भनेको सुन्नु हुँदैन।
एकदमै एकदमै हाम्रो रवि सरलाई चाहिँ गरिब दुखीको चाहिँ उठान गर्दै कुरा राख्दै यहाँसम्म आएर बचाउनु भएको छ, धेरैको बचाउनु भएको छ, उहाँको मात्रै होइन।
त्यो मेडिकलमा पनि लिएन नि फेरि,
रवि सरलाई म सल्युट गर्न चाहन्छु। र विशेष गरी त हाम्रो यता दिदी, उहाँको कर्म दिने छोरी भनौँ है, अब चाहिँ कर्म दिने छोरी भनौँ होइन, जन्म दिने छोराले आमालाई लगेन हेरेन, तर कर्म दिने छोराछोरी पनि बन्दै रहेछ।
अब चाहिँ
फेरि पनि जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द, पक्कै पनि कोही बन्छ कोही बन्दैन। हेर्नुहोस् संसारको नीति नियमै यस्तै रहेछ। हेर्नुहोस् एउटा डाँडा परिका घाम जस्तै भइसकेको आमालाई चाहिँ स्याहार सुसार गर्नुपर्छ भनेर हो या के हो होइन, यस्तो इन्कार गरेर छोरा गइहाले। छोराको नाम नखुलाउँ, कति वर्षको रहेछ उहाँ यसो हेर्दाखेरि अन्दाजी?
कति वर्ष होला।
ए बाबै नै भइसक्यो उहाँ पनि।
71 वर्ष, 71 वर्ष पुग्नु भयो।
उहाँ छोरा त यहाँ हिँड्नुहुन्थ्यो रहेछ, तर आमाले चाहिँ नदेखेको, हामीले चाहिँ चिनेको मान्छे।
ए हिँड्नुहुन्थेछ। ए ए ल ठिकै छ होइन। अब उहाँको आशा र भरोसा नै स्वदेश तथा विदेशमा रहने छोराछोरीमा छ भन्ने हामीले बुझ्न सक्छौँ। र आमा, तपाईँको छोरा अस्ति आउनुभएछ यहाँ होइन, देख्नुभयो छोरालाई?
देख्ने त देख्यो, घरमा एक कप चिया पनि नखाएर गयो।
एक रात सुत्नु पनि भन्नुभएको अरे आमाले त।
बस आज एक रात बस यहीँ नै।
कति वर्षपछि देख्नुभएको छोरालाई?
धेरै भयो यो तल पुल बनाउनुदेखि नदेखेको।
आमा
42 सालदेखि नदेखेको,
42
भनेपछि त
हामी जन्मेकै थिएन
सालदेखि 40 भयो,
कति वर्ष भयो?
त्यो बेलामा।
41 वर्ष भयो।
41 वर्षको अन्तरालपछि बल्ल आमाले भेटे छोरा। आमाले यी बुढेसकालको चाहिँ निप्नु लागेको आँखाले छोरालाई देखे, तर छोरा एक दिन पनि घरमा बसेन, चिया दरे पनि खाएन र आमालाई छोडेर गइगए। कस्तो विडम्बना।
आउँछ फेरि।
अनि छोराले के के भने त आमा? छोराले के के भने?
के पनि भनेन, के पनि भएन। चिया खान 5 रुपियाँ पैसा पनि दिएन।
10,000 दियो भन्नु त,
अनि
भन्छ 10,000 दियो।
दिएन छोराले?
पैसा दिनु भएन।
आमाले सोध्नु न, आमाले सोद्धा राम्रो।
आमालाई सोध्न मलाई त थाहा छैन, मैले देखेन।
दिएन होइन। अनि के भन्नु भएन छोराले? जाउँ आमा, अब तपाईँको घर पनि लड्नु लागेछ, तपाईँलाई ए घरले कुन दिन पानी पहिरो बाढी आएर हिलो भत्केर लान्छ, मकिसकेको रहेछ सबै खम्बाहरू, म तपाईँको एउटा छोरा भएर छोराको आत्मामा चढेर बोल्दैछु है होइन, यो एउटा हेरिदिनु होला। तपाईँको सुतेर हेर्दा माथि आकाशे दरबारहरू देखिँदो रहेछ, झ्यालहरूबाट हेर्दाखेरि चाहिँ समुद्रहरू किनारहरू देखिँदो रहेछ, तपाईँको बाङ्गिएको घर, ढल्किनु लागेको घर, खम्बाहरू मसिनो रहेछ, बाँचिसकेछ बोलोहरू भनेर छोराले भनेन?
समुद्रको किनारहरू
भनेन,
के चाहिँ भनेर गयो? केही नभनिकन गयो।
के पनि भनेन।
छोराले आफ्नो घर म लान्छु भनेन,
फेरि आउँछु भने कि कतै,
फेरि आउँछु भनेको कतै?
हो नि।
अब
अनि गाडी लिएर आउँछु भन्दै हुनुहुन्थ्यो त, गाडी लिएर
गाडी लिएर आउनुहुन्छ उहाँको।
आमा
त्यो गाडी लिएर आएर के गर्नु, ऊ त गाडी थपक्क राख्ला, थपक्क राखेपछि मलाई के राम्रो राम्रो गर्छ। राम्रो म योन्जन हो,
कुन तामाङ पो भन्नुभयो आमा तपाईँ? ए योन्जन तामाङ। अनि
छोराहरू त मोक्दनहरू नि,
ए मोक्तानहरू छोराहरू, ओ
छोरा त मोक्दन।
छोराहरू बुढा
मोक्तान। अब आमा के गर्नुहुन्छ त? अब घर पनि लड्न लागेछ, घरमा खानेकुरा पनि केही छैन रहेछ। यी छोरीले होइन, कर्म दिने छोरीले चाहिँ तपाईँलाई खानाहरू ल्याइदिँदो रहेछ। अब के गर्ने विचार छ आमा बुढेसकालको?
अब मेरो त अब के गर्नु, अब घरमा गयो भने खोले त दुनियाँमा बाल हुँदाखेरि त दुनियाँ कमाएर खाएस्, अहिले बाल नहुँदा त आएस् ला बुढी खा भनेर मलाई लातले हिर्काएर त्यसले भात
पर पर लग्यो भने
दिँदैन, त्यसो गर्दैन।
हेरेर मात्रै बस्नु नि,
ए चढेर आउने हो, मूलघाट जान्छु भन्दै
हेरेर हेरेर मात्रै बस्नु, सुनेर बस्नु, हेरेर बस्नु नि।
जाने होइन, नराम्रो गऱ्यो भने चढेर आउने हो।
अब आमा यहाँ सुन्नु त, अब सुन्नु न, सुन्नु
जान्दैन
के को जाँदैन, जानुपर्छ।
न, एकछिन नबोल्नु न, यहाँ सुन्नु आमा।
म त जान्नु न।
अब बुढेसकालको लठी बनाउँदाले, बुढेसकालको लठी बनाउँदाले लगेर गएन रहेछ। अब तपाईँको सहारा नै बाँसको लठी, सानो सिक्राको लठी भएछ। अब कसरी के गर्ने त आमा? अब आउने दिनमा अब बुढी पनि हुनुभयो।
बुढी भयो भने आफ्नै भत्ता खाएर बस्छु, तन्यारी भयो भने भत्ता खाएर बस्छु म।
नाति आउँदै हुनुहुन्छ आज, नाति आउँदै हुनुहुन्छ आज, जाने रे दिदीको छोरी,
आओस्
लान्छु मेरो बोजूले। अघि बोल्नुभयो त, फेरि फोन गरौँ,
लु गर्दा
फोन गरौँ, खै फोन? अघि लान्छु भन्दै हुनुहुन्थ्यो, जानुपर्छ अरे तपाईँ त। दुई हातले दिन्छ, त्यसरी दिँदैन, कसले दिन्छ?
जानु त पर्छ,
पहिलाको जस्तो शासन छैन अहिले।
जानु त पर्छ नि, जानु त परे के पर्ला नि, गाला